हाम्रा उद्यमी र लगानीकर्ताहरूले देशको ऊर्जा भविष्यमा आफ्नो पुँजी र विश्वास लगानी गरेका छन्। उत्पादन, कृषि, पर्यटन र सूचना प्रविधिसहित यस समग्र अर्थतन्त्रको औद्योगिकरण र प्रतिस्पर्धात्मकताका लागि भरपर्दो र गुणस्तरीय विद्युत अब अपरिहार्य रूपमा अपरिहार्य आधार बनिसकेको छ। हालमै सार्वजनिक भएको राष्ट्रिय बजेटले नीतिगत सुधारका सकारात्मक घोषणा अघि सारेका छन्। विशेष गरी प्रशासनिक छरितोपन ल्याउनको लागि चालिएका कदमहरू स्वागतयोग्य छन्। यसै सन्दर्भमा 31वटा निकाय खारेज गर्ने, 6वटा निकायलाई चाहिँ मर्जर गर्ने, 6वटा निकाय हस्तान्तरण गर्ने, 18वटा निकायलाई चाहिँ पुनर्स्थापना गर्ने जुन कार्य गर्नुभएको छ, त्यसले गर्दाखेरि निश्चय पनि प्रशासनिक छिटो छरितोपन आउने चाहिँ विश्वास हामीले लिएका छौँ। लगानी प्रवर्धन, आर्थिक सुधार र सहज सेवा प्रवाहका लागि उपयुक्त नीतिगत तथा कानुनी प्रबन्ध मिलाउन बलियो सङ्केत देखिएको छ। यसअघि नै घोषणा गरिएका 15वटा कानुनहरू तुरन्त खारेज गर्ने र परिमार्जन गर्ने र केही नेपाल ऐन संशोधन विधेयक चाहिँ संसदमा प्रस्तुत गर्ने जुन सरकारले प्रतिबद्धता जनाएको छ, निश्चय पनि यसले निजी क्षेत्रको मनोबल बढ्ने हामीले विश्वास लिएका छौँ। बजेटमा भन्सारका 11 दरलाई घटाएर 7मा चाहिँ नि कायम गर्ने, कच्चा पदार्थको भन्सार दर र अन्तःशुल्कको सूची घटाउनुको सकारात्मक छ। तर मान्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, भन्सार दर घटाइएका अधिकांश कच्चा पदार्थ मुख्य कच्चा पदार्थ नभई सहायक कच्चा पदार्थ भएको हुँदा उद्योगको उत्पादन लागतमा तात्विक भिन्नता नहुने कि भनेर उद्यमीहरूले गुनासो गरेको कुरा मन्त्रीज्यूलाई म ध्यान आकृष्ट गर्न चाहन्छु।